भविष्यलाई, हाम्रो जिन्दगीलाई धिक्कार छौँ। हेर्नुहोस् साथीहरू, धेरै मैले सुन्छु, मेरो त भविष्य नै यस्तै हो, मेरो त जिन्दगी नै यस्तै हो, खै के भएको के भएको, केही गर्दा पनि हुँदैन भन्छौँ। हेर्नुहोस्, तर तपाईँ आफै हामीले एकचोटि आफूलाई मूल्याङ्कन गरौँ त, हामीले के गरिरहेका छौँ त? एकचोटि ती गरेका क्रियाकलापहरू एकचोटि मनन गर्नुहोस्, एकचोटि विश्लेषण गर्नुहोस्, एकचोटि त्यसलाई धैर्यताका साथ सुन्नुहोस् र सुनाउने कोसिस गर्नु तपाईँको मनलाई, अरू कसैलाई पर्दैन, तपाईँको मनलाई, तपाईँको मस्तिष्कलाई त्यो फिलिङ्समा उतार्ने कोसिस गर्नुहोस् र मात्र तपाईँले गरेको डिएक्सन, तपाईँले गरेको यात्राले तपाईँको जिन्दगीमा कुन डाइरेक्सन दिन्छ हेर्नुहोस्। हामीले अरूलाई गाली नगरौँ, अरूलाई के भन्छ तिनीहरूको कुरा सुन्न हामीलाई जरुरत छैन। डिएक्सनमा तपाईँ हामी एउटा रियली सपना देखेर हिँडेका छौँ भने त्यो सपना पुरा हुन्छ, नआत्तिनुहोस्। त्यो सपना तपाईँले नै पुरा गर्नुहुन्छ र अरू कसैले त्यो सपना पुरा गर्दैन। हेर्नुहोस्, तपाईँको स्वास्थ्यको समस्या डिएक्सनले पुरा गर्छ, तपाईँको पैसाको समस्या डिएक्सनले सपना पुरा गर्छ, तपाईँको समयको बचत, समयलाई युटिलाइज गर्ने एउटा समस्या छ भने त्यो पनि डिएक्सनले पुरा गर्छ। र तपाईँको हो, तपाईँको एउटा आइडेन्टिटी, तपाईँ एउटा पहिचान बनाउन चाहनुहुन्छ, तपाईँको लेभल के हो, तपाईँ कुन बाटोमा हिँड्दै हुनुहुन्छ, तपाईँको आउने जेनेरेसनको लागि तपाईँको छोराछोरीले गर्व गर्ने एउटा त्यो माहौल तपाईँको डिएक्सनले बनाउँछ। हेर्नुहोस्, त्यो हामीले गर्न जरुरी छ। हेर्नुहोस्, आज तपाईँ हामीले गरेका ती कामहरू सम्झिनुहोस् त। कसैको कम्पनीमा गएर हामीले 12 घन्टा ड्युटी गरिरहेछौँ, त्यो तपाईँको छोराछोरीलाई गएर सुनाउन सक्नुहुन्छ तपाईँले? पक्कै पनि सकिँदैन। हेर्नुहोस्, तपाईँले कसैको घरमा काम गरिरहनु भएको छ, के के गर्नुभएको छ, तपाईँको छोराछोरीलाई सम्झाउन सक्नुहुन्छ, बुझाउन सक्नुहुन्छ? तपाईँलाई लाल लाग्छ, किनकि हामीले होला मजबुरी छ, यो भनेको होइन, अन्यथा नसोच्नु होला, तर यो राइट टाइम हो, राइट डिसिजन गर्ने बेला हो र राइट डाइरेक्सन गर्ने बेला हो। तपाईँको अपलाइनहरूले तपाईँलाई कुन डाइरेक्सन दिँदै हुनुहुन्छ त्यो कुरालाई एकचोटि मनन गर्नुहोस् र मात्र तपाईँलाई एक दिन यस्तो प्राउड मोमेन्ट आउँछ, तपाईँका छोराछोरी तपाईँको परिवार पछाडि बसेर तपाईँको स्पिच सुनिरहँदा वाह, मेरो फ्यामिली, मेरो बुवा विदेशमा आउनुहुन्थ्यो, केही काम गर्न जानुभएको थियो, केही दुःख गर्न जानुभएको थियो, तर त्यो बचेको समयलाई डिएक्सनमा युटिलाइज गर्दै गर्दाखेरि आज मलाई गर्व लागेको छ, मेरो बुवाको जस्तै म पनि एक दिन बनेर देख्छु भन्ने उहाँहरूको सपना हुन्छ। हेर्नुहोस्, त्यो बेलाको लागि तपाईँहरूले एकचोटि मूल्याङ्कन गर्नुहोस् हो, त्यसको लागि तपाईँहरूले डिएक्सनलाई एउटा डाइरेक्सन दिन कोसिस गर्नुहोस्। कसले सुन्छ कसले सुन्दैन नो म्याटर, तपाईँको आत्मामा सुनाउनुहोस्, बारम्बार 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 सुनाउनुहोस् र मात्र डिएक्सनमा तपाईँ हामीलाई कसैले हल्लाउन सक्दैन र मात्र डिएक्सनमा तपाईँ हामीलाई कसैले नेगेटिभ बाटोमा हामीलाई देखाउन सक्दैन। आउनुहुन्छ, welcome छ, आउनुहुन्न उहाँहरूलाई धन्यवाद भन्नुहोस्, किनकि सबैलाई हामीले लिएर हिँड्न सक्दैनौँ। हामी जति आउनुहुन्छ उहाँहरूलाई गाइडेन्स गर्ने हो, जति उहाँहरूले क्यापेबल हुनुहुन्छ त्यही अनुसार उहाँहरूलाई अगाडि बढाउने हो। हेर्नुहोस्, डिएक्सनले त्यो सिकाउँछ। डिएक्सनले कसैलाई गाली गर्न सिकाएको छैन, डिएक्सनले कसैलाई नेगेटिभ कुरा गर्न सिकाएको छैन, डिएक्सनले एउटै कुरा सिकाएको छ, तपाईँ हामीले पाएको छत्र छाया संस्कार अरूलाई दिउँ, अरूलाई बाँडौँ। स्वास्थ्यको संस्कार, फाइनेन्सियल संस्कार, एउटा डिसिप्लिनको संस्कार, एउटा तपाईँ हाम्रो आउने भविष्यको मार्गदर्शन कसरी कोर्ने संस्कार डिएक्सनले सिकाएको छ। हो, यो कुरालाई तपाईँ हामीले अरूलाई सिकाउँ, बारम्बार सिकाउँ, सुन्दैनन् फेरि सिकाउँ, सुन्दैनन् फेरि सिकाउँ, तर अलग अलग मान्छेलाई सिकाउँ, 10 जना होइन, 15 जना होइन, 100 जनालाई सिकाउँ। तपाईँको त्यो एउटा एक्सपिरियन्स हुनेछ, त्यो तपाईँको एउटा अलग किसिमको एउटा नलेज हुनेछ, जसले तपाईँलाई परिपक्वता बनाउँछ, जसले तपाईँलाई एउटा डिएक्सनको यात्रामा सफल व्यक्ति बनाउँछ। हेर्नुहोस्, र यो एउटा एक्सपिरियन्स तपाईँले डिएक्सनमा मात्र होइन, तपाईँको हर क्षेत्रमा लगेर युज गर्न सक्नुहुन्छ। तपाईँको आफ्नो प्राइभेट भोलि बिहान कुनै।